एउटा जाडो कलबट पनि बनाइदिएको छैन। त्यहाँनिर पनि एकदमै धेरै बिजोग छ। हाम्रो बा पनि रामपुरतिर पुगेर आउनुभएको होला होइन, कता पुगेर कस्तो लागिरहेको छ त यस्तो पानीमा बिजोग छ है।
हो राम्रो। बिजोग छ नि।
त्यहाँनिर भसोटमा फस्यो। Hello everyone, good morning after long time. So तपाईँहरू सामु म लङ टाइम पछाडि उपस्थित भएर आएछु। तपाईँहरूले बिर्सी पनि सक्नु भइसक्यो होला है। हजुर तपाईँले युट्युबमा हेर्नु भएन होला नि आमा, सर्च गरेर हेर्नुपर्छ नि त। अस्ति आमाहरूसँग म उता गइरहेको थिएँ क्या गाईघाट, अनि भ्लग बनाउँदै गइरहेको थिएँ। अनि खोइ अस्तिको हामी निस्केको खोइ आएन त भनेर। So welcome back to my new vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसल भ्लगमा एकदमै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ र मन सन्चै एकदम आरामै छु। सो फाइनली आजको स्पेसल भ्लग चाहिँ अब बर्खा लागिरहेछ, रोपाइँ गर्नुपर्ने छ, अनि त्यही देखाउँला भनेर भन्ठानिरहेको छु। तर हुन्छ हुँदैन है अब रोपाइँ। अहिले चाहिँ म यतातिर बजारतिर आइरहेको छु। जस्ट झन्झा चोकमा पनि यस्तरी अब यहाँ बन्दै रहेछ टक्क बाटो नाली एकदम दामी तरिकाले। बजारतिर आइरहेको छु म चाहिँ, थोरै काम छ यहाँनिर कस्तो। अनि यो मेरो साइकलको चाहिँ अलिकति प्रब्लम आएको छ क्या। के प्रब्लम भन्नुहुन्छ भने यसको फिरबिल जाने बेला भएको छ क्या। ओ काले भाइ के लिएर आइदिएको? जाने नि त्यहाँ अब मासु किन्नुपर्ने छ क्या म। मेरो छिमेकी काले भाइ पछाडिको चाहिँ जाने भाइ एकछिनमा यो भाइ पनि पुरा साइकलमा चढौँला भनेर भन्ठानेको होला, तर मेरो साइकलमा चढ्नु मिल्दैन, एकजनाको लागि मात्रै सिट छ। अनि त्यही हो बजारतिर म चाहिँ आइरहेको छु अहिले। सानो यहाँनिर काम थियो, तर पसल ससल खुल्ला गरेको छ कि छैन मलाई थाहा भएन होइन। टक्क बाटो काटिदिउँ चट्ट, यस्तो जेब्रा क्रसिङ पनि छैन यहाँनिर। म के किन्न आएको भन्नुहुन्छ भने म मासु किन्न आएको सला पाउन, तर मासु पसल चाहिँ यो गाइस, तर मासु पसल खुलेको रहेन रहेछ। यस्तो अल्छी गरेर पनि अनि कहाँ पैसा कमाइन्छ त हौ गाइस यार, कोही छैन त। ल यार अब मासुतिर खोज्न पर्ने हुन्छ, मासुतिर हेर्न पर्ने हुन्छ। आम्मामा एक हातले साइकल कुदाउनु तर ओभरै धेरै गाह्रो हुन्छ कि, किनकि यो बर्खाको बाटो भएर होला, नत्र दुई हात छोडेर पनि कुदाउने खालको मान्छे हो म चाहिँ। अनि यस्तो यस्तो अफरोड बाटोमा हिँड्दैछु गाई चाहिँ अहिले चाहिँ। ल यस्तो ओ सञ्जय दाई के गर्नुहुँदैछ? यस्तो अफरोड बाटो हिँड्दैछ, बाटो पनि यस्तो खाल्टाखुल्टी छ क्या यार, रामपुर बजार जस्तो ठाउँमा अरे त्यहाँ बनाएको छैन क्या। हेर्नु यस्तो अफरोड बाटो छ। अब मासु किन्छु म। ल साथीहरू जस्ट मैले चाहिँ मासु सासु पनि लिइसकेँ। अनि टक्कसँगले पर चाहिँ रहेन रहेछ, अनि मैले यहीँ आएर मासु लिँदै देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ झोलातिर ख्लात्त बनाएर हाल्नुपर्ने हुन्छ यसरी, अनि सर जानुपर्ने हुन्छ टक्क यसरी गरेर यसरी गर्दै। यो साइकलमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या, अर्को साइकल लेडिजमा भनेको चाहिँ अलिकति टक्कसँगले सेफ हुन्छ, यसमा चाहिँ अलिक हुँदैन कि, अलिक लान्ठुङ लुन्ठुङ हुन्छ। जस्ट ल धन्यवाद। अनि टक्कसँगले अब फेरि त्यहाँनिर थोरै काम छ, अनि जस्ट हामी अब एकैचोटि उहाँ भेट्नुपर्छ। सो फाइनली जस्ट म चाहिँ अहिले घर आइपुगिसकेँ। अनि घर आएर मैले यो थोत्रो कानले के सुन्नु पऱ्यो भने हाम्रो भान्जीको आज बर्थडे रहेछ। अब त्यस्तो खासै सेलिब्रेसन त अब हाम्रो भान्जीले हान्दैन, मलाई थाहा छ। बर्थडेको दिनमा आज स्कुल जाने अरे, तर भरे हान्ला नि त। अनि टक्कसँगले बर्थडे भएको मान्छे चाहिँ उहाँ नै हो। खोइ यता हेर न त, अनि बर्थडे भएको बेलामा त हाँस्नुपर्छ। अब हेर त बर्थडे भएको मान्छे अब यसरी लुक्छ। अनि मामा बर्थडे विस गरिदिनु न भनेर भन्नुहुँदै थियो। अब विस त गरिदिनुपर्छ, तर अलिक भरे भरे बर्थडे भएको मान्छे यहाँ आउन। हेर बर्थडे भएको मान्छेले यसरी लजाउँछ, अनि कहाँबाट अनि बर्थडे पछि सेलिब्रेसन हानिदिनु। अनि just happy birthday to you म भनिदियो भनेको अब मान्छे नै आउँदैन, अब कहाँबाट भनिदिनु। यहाँ आउला म ह्याप्पी बर्थडे टु you भनिदिन्छु, छिटो आउन। अनि हाम्रो वेदर चाहिँ कस्तो छ भने नि, धुम्म पानी सिमसिम परिरहेको छ, झरी लागिरहेको छ, बर्खा लागिरहेको छ, रोपाइँ गरिरहेको छु। ल साथीहरू म चाहिँ अहिले चाहिँ टक्कसँगले बिउ सिउ लिएर रोपाइँ गर्न भनेर आएको। हेर्नु न यस्तो पानीमा म फसिरहेको छु क्या। योभन्दा ओप्पी पानी यहाँनिर डमाडोल पानी हुन्थ्यो, तर अहिले त खासै पानी छैन। यस्तोमा म फसिरहेको छु हेर्नु न, बा पनि यसरी फस्नु भएको छ। अनि यहाँनिर चाहिँ झन् ओभर हिलो थियो, त्यहाँनिर मैले भिडियो बनाउनु पाइनँ किनकि मेरो यत्रो लोड थियो नि त, देख्न सक्नुहुन्छ यत्रो लोड थियो, यहाँ आएर फसिरहेको छु क्या यस्तो है। साइकल पनि धुजा धुजा भइरहेको छ। अनि हाम्रो बा पनि रामपुरतिर पुगेर आउनुभएको होला होइन, कता पुगेर कस्तो लागिरहेको छ त यस्तो पानीमा?
हो राम्रो। बिजोग छ नि, बिजोग छ,
बिजोग छ है। तर यसपालि यहाँ बाटो बनाएको भनेर भन्थ्यो, तर यो बनाएको र नबनाएको के सिँगारो हो है।
बनाएको छैन नि।
तर माटो मात्रै हालेछ क्या त्यहाँनिर बाटो चाहिँ।
अलिअलि माटो हानेको गिटी हालेर हुन्थ्यो।
बाटो चाहिँ बनाएको तर माटो मात्रै हालेर खतम बिजोकै बनाएछ, झन् डुबिएर यति यति गाडिएर हिलोमा बल्ल बल्ल मैले साइकल तारेँ। अब फेरि यहाँदेखि उता चाहिँ अलिक मजबुत दिगो कामै भएको छैन क्या। कसको त यो तौली? त्यो दाईको, दाई तपाईँको तौली हो यो? तपाईँको तौली हो? ए कहाँ झार्नु भएको त अनि? यस्तो ल हाम्रो गाउँको दिदीबहिनीलाई पनि मैले भेटिसकेँ। कहाँ पुगिरहेको तिमी?
हामी तलबाट।
कता यतै बिहे गरेको छौ के हो तिमीले?
अँ।
यता भन्नाले कता?
यहाँ तल।
तलतिर? ए गाउँको दिदीबहिनीलाई पनि भेटिरहेको थियो, जस्ट हाम्रो गाउँको छिमेकी दिदीबहिनी हो। अनि एकदमै धेरै असहज भइरहेको छ यतातिर चाहिँ हिँड्नको लागि। मलाई चाहिँ एकदमै दुःख लाग्यो यहाँनिर हिँड्दाखेरि चाहिँ गाइज। माको यो भएन क्या, साला स्थानीय सरकारले हेर्नुपर्ने हो। साला स्थानीय सरकारले यो के गरे, एउटा जाडो कलबोट पनि बनाइदिएको छैन। त्यहाँनिर पनि एकदमै धेरै बिजोग छ। तपाईँहरूलाई म देखाइदिन्छु ल अगाडि नै गएर। कहाँ भन्नुहुन्छ भने यहाँ चाहिँ यो म यहाँ यता आएदेखि मैले 4-5 वर्ष भइसक्यो यो समस्यामा झेलेर हिँड्न परेको। अहिलेसम्म पनि यो समस्याको हल भएको छैन, देख्न सक्नुहुन्छ। यहाँनिर झन् एकदमै साँघुरो बाटो छ, कलबोट सलबोट पनि यहाँनिर भत्किरहेको छ। यस्तो साँघुरो बाटो छ क्या यहाँनिर, एकदमै धेरै समस्या, जटिल तरिकाले हिँड्न पर्ने हुन्छ। साइकलहरूलाई त ठिकै हो, यहाँनिर ठुल्ठुलो गाडीहरूलाई चाहिँ एकदमै धेरै समस्या पर्छ हिँड्नको लागि। अनि यस्तो वाइल्ड पानी छ, मेरो साइकलमा पानीको बिचमा छ, बर्खा लागेपछि एकदमै धेरै गाह्रो हुन्छ। अनि यो भिडियो चाहिँ स्थानीय सरकारको चाहिँ अलिकति ध्यान आकर्षण जाओस्। यो उदयपुर बेलाका नगरपालिका वार्ड नम्बर 3 बाटेपुल भन्ने ठाउँमा चाहिँ यस्तो समस्या जटिल छ गाइस। त्यही हो, अब अरू त म के भन्न सक्छु र, त्यही होला। ल फ्याम्स, म चाहिँ खेतबारीमा आइपुगिसकेको छु। अनि यहाँनिर ट्र्याक्टरले जोतिरहेको छ, घार घार घुरघुर आवाज सुनिराख्नु भएको छ ब्याकग्राउन्डमा। यसरी जोतिँदैछ, बडाबाहरू यसरी खन्नु हुँदैछ। ल साथीहरू, अहिले चाहिँ ट्र्याक्टर सट्टसँगले यहाँनिर भसोटमा फस्यो। जस्ट यहाँनिर चाहिँ के गरेको माटो भन्नुहुन्छ भने टक्क जेसिबीले पुरेको माटोमा स्वाट्टैसँगले ट्र्याक्टर हाम्रो गोरु फसिसकेको छ। अनि अब हामी चाहिँ रोप्नु जानुपर्ने हुन्छ, रोपाइ हुनै पऱ्यो भनौँ न। तर पानी चाहिँ जलथल छ, त्यही पनि हामी बिउ डुबे पनि रोप्नु चाहिँ छोड्दैनौँ, गाड्न चाहिँ छोड्दैनौँ। म जान्छु रोप्नु ल साथीभाइ। ल साथीहरू, म बिउ बोकेर गइसकेँ जलथल पानीमा। एउटा म होइन मेरो कविताको याद आयो क्या, म 5 क्लासमा पढ्दाखेरि मैले थोरै थोरै किन भयो भने पढाएको थिएँ भनौँ न। के हो सुरुमा के छ, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, साँझ र बिहान, बिहान पाखा झुल्किन्छ घाम देउराली पाखामा, असार गीत घन्टिन्छ अनि सुरिलो भाकामा, सुरिलो भाकामा। साना निरेर आउनु ल, डुब्छ हौ त्यता, मेलो देख्दैन, आउनु। छुपु र छुपु हिलोमा धान रोपेर छाडौला, खुखु बनाई कुलो ल लगाई पानी आएर गोडौला, आएर गोडौला। कस्तो छ त धान रोप्दाखेरि कविता? मजाले गाउन पाइनँ क्या गीत सित यस्तो बिउ सिउ छर्दाखेरि। ए यति रोपिसक्नु भइसक्यो है बडामाहरूले चाहिँ। यता छिटो आउनु न लु। ल साथीहरू, अब मैले चाहिँ धान रोप्न आँटेको छु। टक्क अलिकति मैले रोपी पनि सकेँ, तर मैले अघि भनेको थिएँ नि जुन तपाईँहरूलाई जल थल पानी छ भनेर, अनि पानी चाहिँ जलै थल छ। मसँग बिउ छ हातमा, देख्न सक्नुहुन्छ। हाम्रो दिदीको हातमा पनि बिउ छ। अब सुरुमा चाहिँ मै रोप्छु फर्स्ट अफ अल त दिदीले देखाइदिनुहुन्छ, अनि मेरो रोपाइ देखेर तपाईँहरू पनि तपाईँहरूले हेर्नुहुन्छ, त्यस्तो केही होइन कि दिदी पहिला रोप्नुहुने। ल दिदी रोपिदिनु त, त्यसपछि मेरो रोपाइ पनि हेर्नुहुन्छ क्या साथीहरूले। तपाईँलाई रोपिदिनु त। आम्मामा, हाम्रो दिदी कति छिटो रोप्नुहुन्छ आम्मामा। ल छु, तर हेर्नु न बिउै देखेको छैन क्या, सबै डुबेर पानी निकै छ नि त, पानी धेरै भएपछि अब बिउ त डुबी नै हाल्छ नै।
सबै बिउ उठा
ल भयो, तपाईँको हात पुस्नु त, अब म रोप्छु। मेरो रोपाइ देखेर फेरि विश्व चकित हुन्छ नि त, फेरि मजाले पुस्नु ल, फेरि मोबाइल जान्छ क्या। यो उयो यस चार्ज लगाउने ठाउँमा नहल्लाई देखाउनु ल, यताबाट देखाउनु, यताबाट, यता हौ, यहाँ बस्नु तपाईँ, झर्ला नि फेरि पानीमा। मजाले देखाउनु ल। अब हाम्रो दिदीलाई खासै क्यामेरा लगाइस। अब मैले यसपालि जस्ट अर्को पालि पनि मैले धान रोपेको थिएँ, यसपालि पनि अब मैले धान रोप्नु गइरहेको छु। यहाँ आउनु न। बिउ चाहिँ फर्स्ट अफ अल हामीले यसरी लिन पर्ने हुन्छ देब्रे हातमा, अनि यो औँलाले उयो थुन्नु पर्ने हुन्छ। मजाले देखाउनु है टक्कसँगले। खासै म छिटो चाहिँ रोप्दिनँ, छिटो त छिटै रोप्थेँ, तर यहाँनिर के भएको छ भने यहाँ अनुसारले रोप्नुपर्छ नि त, अनुभवले। सबै चुरुङ चुरुङ छ क्या बिउ चाहिँ, पानी चाहिँ ओभरै धेरै धेरै छ। दिदीले कता कता रोप्नु भएको छ मलाई थाहा छैन, अनुभवले रोप्नुपर्ने हुन्छ। अनि कताको हो कता थाहै पाइँदैन क्या, यतै त होला नि धान। यसरी रोप्नु पर्ने हुन्छ खेती किसानीको छोरो भएपछि साथीहरू। मजाले देखाउनु है, मजाले ल। अब फेरि बिउ सक्यो, बिउ यसरी पक्रिनु पर्ने हुन्छ, यसरी मिलाएर यसरी गरेर स्वाट्ट गाडिदिने, स्वाट्ट गाडिदिने। अलिक बिउ मिलेन भने चाहिँ नराम्रो हुन्छ। यसरी यसरी अलिक पर आउनु न, म पर पुगिसकेँ नि त। म गीत पनि गाइदिन्छु। छुपु र छुपु हिलोमा धान रोपेर साडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, आएर गोडौला।
एकै ठाउँमा रोप्छ क्या?
मिठो छ नि गीत त। यसरी कसम खेती किसानीको छोरो भएपछि यसरी लग्नु पर्ने। यता कता कता रोप्नु, यहाँसम्म हुँदैन। मजाले मजाले उयो मोबाइलमा चाहिँ हेर्नु न। लु अब दुवैजना रोपौँ ल। अब साथीहरू हामी अब धेरै पनि अब यसरी अब भिडियो गरिराख्नु पाइँदैन, किनकि अब छिटो छिटो रोप्नु पर्ने हुन्छ।
के भएछ त्यहाँ हेर्नु जाऊ।
त्यहाँनिर हाम्रो गोरु खसिरहेछ भन्नु न ट्र्याक्टर, अनि छिटो छिटो रोप्नु पर्ने हुन्छ। हामी अब त्यत्तिकै भिडियो मात्रै बनाएर हुँदैन, अहिले बडाबाबुहरूले फेरि गाली गर्नुहुन्छ क्या। अनि तपाईँहरूकोतिर कस्तो के गर्नु हुँदैछ, कसरी रोप्नु हुँदैछ? गाउँ क्षेत्रतिर त अब धान त रोप्छ नै, सहरीतिर चाहिँ सहरीकरणतिर चाहिँ अब त्यति धान सान रोप्दैन। नभए प्रायः जसो पुर्खादेखि ल्याएको चलन खेती गर्न कसैले पनि छोड्दैन नै, गरि नै राखेको हुन्छ। कस्तो लाग्यो त मेरो रोपाइ? कमेन्टमा भनिदिनुहोस् है, मेरो रोपाइ कस्तो लाग्यो कमेन्टमा ड्याङ ड्याङ गरिदिनुहोस्। जस तपाईँहरूलाई मन पऱ्यो होला रोपाइ चाहिँ। हाम्रो फेरि ट्र्याक्टर फसिरहेको छ क्या, हेर्नु न यति यति पानी छ, यति यति पानी छ। ल साथीहरू अहिले चाहिँ म घरमा आइपुगिसकेँ, बल्ल बल्ल अहिले फुर्सद पाएको। कस्तो भिडियो खतरा बनाउला भन्ने सोचिरहेको थिएँ होइन, रोप्दा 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 फुर्सदै पाइएन क्या। अब क्यामेरा अठाउने मान्छे पनि छैन, अनि आफूले क्यामेरा अठाएर यताउति भिडियो बनाऊँ यताउति गरौँ भने फेरि गाली गर्छन्, खेताला गएको हो, रोप्नु गएको हो, रोपाइँ गर्न गएको हो। अनि खासै दामी चाहिँ दामी नै भयो होला। अब त्यही पनि राम्रो मानेर हेरिहाल्नुभयो होला, के कस्तो लाग्यो प्रतिक्रिया दिनु अवश्य। अनि त्यही हो, अहिले अब रात परिसक्यो, 4 बजिसक्यो होला, होइन 5 बजिसकेको होला। कति बज्यो हेर्नु पऱ्यो ल, कति बज्यो है त, 5:10 भएछ ल। अब आजको भिडियोलाई चाहिँ यतितिर इन हानिदिनु पर्ने हुन्छ। च्यानलमा जो जो नहुन्छ सब्सक्राइब हानिदिनु होला, माया देखाइदिनु होला, गर्नुभएको छैन भने अनि छोटो मिठो कमेन्ट गर्नु होला। त्यही हो, अब नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। खासै मैले भ्लग रेगुलर गर्नु पाएको छुइनँ, अनि 1 वर्ष कटिसकेको छ, मोनिटाइज हुन्छ हुँदैन त्यो पनि मलाई सल्लाह सुझाव दिनु होला होइन। अनि so thanks for watching this video. Jay Nepal guys, bye bye.